सो आज चाहिँ हामी भाइको पास आउटमा आएको, भाइ कान्छो भाइको पास आउटमा यहाँ चाहिँ भक्तपुरमा हो।
चिन्नु भएन? एक्लै हिँड्ने अरे, देख्यौ? निलोको लास्टको एक्लै हो। ऊ हो त्यो देख्यौ बल्ल?
पछाडि नहेर न, यहीँ अगाडिको रुखको के
अगाडि लास्टको।
ऊ अहिले सँगसँगै भयो नि।
क्यामेराबाटै बनाएको।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्दहरू, आज यस सिसम 5 सैन्य आधार तालिमको अन्तिम दलिल कवाचको सुअवसरमा यहाँहरू समक्ष नेपाली सेना र श्री इन्द्रबक्स गणको बारेमा संक्षिप्त जानकारी गराउन चाहन्छु। नेपाल एकीकरणदेखि नै राष्ट्र निर्माण र सुरक्षा कार्यमा नेपाली सेनाको योगदान अतुलनीय रहेको कुरा सर्वविदितै छ। सो क्रममा नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्म पुगेको थियो। नेपाल राष्ट्र एकीकरणको लागि नेपाली सेनाका वीर योद्धाहरूले बगाएको रगत, पसिना तथा गरेको बलिदानको कारणले नै नेपालको गौरवमय अस्तित्व सम्भव भएको हो। नेपाली सेनाको नाम खेताला सेना, तिलङ्गा सेना, गोर्खाली सेना, शाही सेना, शाही नेपाली सेना हुँदै नेपाली सेनाको नामबाट परिचित, समयानुकूल परिमार्जित एवं परिष्कृत भई हालको अवस्थामा आइपुगेको छ। पुर्खाको नाम वीरको शान आदर्श वाक्य रहेको श्री इन्द्रबक्स गण नेपाल तिब्बत र अङ्ग्रेज युद्धको क्रममा सङ्गठनात्मक विकास भएसँगै स्थापना भएको पाइन्छ। विशेष गरी बहादुर शाहको नायबी कालमा विभिन्न देवी देवताहरूको नामबाट गुल्महरू खडा भएका थिए, तर तत्कालीन समयमा भइरहेको युद्धको कारण धेरै गुल्महरूलाई निशान प्राप्त गर्ने अवसर मिलेन। यसै सिलसिलामा श्री 5 महाराजधिराज रणबहादुर शाहको राज्यकालमा बहादुर शाहको आदेश बमोजिम बडाकाजी अमरसिंह थापाले विक्रम सम्वत 1848 साल फागुन 11 गते वसन्त पञ्चमीको दिनमा डोटी सिलघडीमा धार्मिक विधि विधानपूर्वक यस गुल्म खडा गरी बडावीर सेनापति शिवसिंह बस्नेतका कान्छा छोरा काजी धौकलसिंह बस्नेतलाई गुल्मपतिको जिम्मा लगाएका थिए। यसर्थ धौकलसिंह बस्नेत यस गण तत्कालीन गुल्म छँदाका पहिलो गुल्मपति भएको पाइन्छ। महाकालीदेखि पश्चिम नेपाल एकीकरणको लडाईँहरू कुमाउँ, गढवाल, अल्मोडादेखि काँगडासम्म नेपालको राष्ट्रिय एकीकरण अभियानमा नेपाल भोट युद्धको क्रममा बेत्रावतीमा श्री इन्द्रबक्स पल्टनले बहादुरीपूर्वक लडाईँ लडेको कुरा इतिहासमा उल्लेख गरिएको छ। नेपाली सेनाको पुनर्गठन तथा आधुनिकीकरण गर्ने सिलसिलामा विक्रम सम्वत 2009 सालमा धेरै पल्टनहरू खारेजी गर्ने क्रममा यो पल्टन पनि खारेजीमा परेको थियो। तत्पश्चात पुनः अमलेखगञ्ज स्थित नेपाल आयल निगम बहुउद्देश्य प्लास्टिक कारखाना र इमल्सन एक्सप्लोजिभ प्लान्टको सुरक्षामा समावेश गर्ने गरी मिति 2057 माघ 12 गते 196 जनाको नफरीमा श्री नम्बर 7 बाहिनी अड्डा अन्तर्गत तैनात हुने गरी श्री नम्बर 2 अनाश्रित गुल्मको रूपमा चनबनमा गुल्म खडा भएको थियो। मिति 2058 ज्येष्ठ 32 गतेबाट अनाश्रित गुल्मको बदला श्री नम्बर 2 सुरक्षा गुल्म भनी नामाकरण भयो र मिति 2058 असार 7 गतेको मितिबाट अन्य गुल्म सरह नफरी थप भई 235 जनाको दरबन्दी कायम भएको थियो। मिति 2058 पौष 29 गते श्री नम्बर 7 बाहिनी अड्डा चनबन ब्यारेकबाट स्थानान्तरण भई मकवानपुर जिल्लाको सुनाचुरीमा तैनात भएको थियो र मिति 2059 मङ्सिर 5 गतेबाट यस गुल्मको नाम श्री इन्द्रबक्स गुल्म भनी नामाकरण भएको थियो। पुनः मिति 2063 जेठ 12 गतेबाट श्री इन्द्रबक्स गुल्म गणमा परिणत भएको थियो। तत्कालीन समयमा यस गणको कुल नफरी 722 कायम गरिएको थियो भने नफरीमा पुनः संशोधन भई हाल यस गणको नफरी 675 रहेको छ। यस गणका पहिलो गणपति प्रमुख सेनानी विश्वराज थापा हुनुहुन्थ्यो। साथै पहिलो विशेष व्यक्ति सहायक रथी धीरबहादुर गुरुङ अवकाश प्राप्त हुनुहुन्थ्यो। बगाए पसिना तालिममा बग्ने छैन रगत रणभूमिमा भन्ने उक्तिलाई आत्मसात गरी आफ्नो तालिमको कठोर दिनहरू संयमतापूर्वक व्यतीत गरी परिश्रम र लगनशीलतालाई निरन्तरता दिँदै आएका सिसम 5 सैन्य आधार तालिमका यी कर्मठ सैन्य जवानहरू आज यस दलेल कवाज प्रदर्शनको लागि उच्च हौसलाका साथ तपाईँ हाम्रो अगाडि तमतयार रहेका छन्।
बसौँ न बसौँ बसौँ अगाडिको मान्छे।
अब यहाँहरू सबैलाई यस कवाचमा भाग लिने मुख्य मुख्य व्यक्तिहरूको साधारण जानकारी गराउन चाहन्छु। सबैभन्दा अगाडि कवाच प्रमुख सेनानी श्री दिपेन्द्र अधिकारी हुनुहुन्छ। गुल्म ज्येष्ठ प्रशिक्षार्थी सैन्य अभिषेक थापा, गण झण्डामा सैन्य महेश बस्नेत, दायाँ बायाँ झण्डा गार्डमा सैन्य बमबहादुर तामाङ र सैन्य रविन्द्र मगर। यसैगरी पछाडि दाहिनाबाट क्रमशः नम्बर 1 सेमु सेमुपति ज्येष्ठ प्रशिक्षार्थी सैन्य टेकबहादुर राई, नम्बर 2 सेमु सेमुपति ज्येष्ठ प्रशिक्षार्थी सैन्य टिकनारायण श्रेष्ठ, नम्बर 3 सेमु सेमुपति ज्येष्ठ प्रशिक्षार्थी सैन्य भरत कुमार श्रेष्ठ। सबैभन्दा पछाडि सैनिक ब्यान्ड टोली रहेको छ, जसका कमान्डर हुनुहुन्छ प्राहु अनुप बस्नेत।
भिडियो बनाउँथेँ नि। छाता चाहिँ नउडेको छ नि, छाता लाइनमा लाउँदा।
पछाडिको मान्छे
लाने भने।
ल्याउनु बोतल बिचरा बहिनीलाई कहाँबाट आउनुभएको बहिनी? पोखरा कुन ठाउँ हो? कुन पोखराबाट हो? कहाँ रे? डुङ्ग्रे पोखरा हो त नि, डुङ्ग्राडी हो।
यहाँ उभिएर रहेछ नि यस्तो मैले देखेन अहिलेसम्म।
अँ बुढो पनि आइरहेको थियो।
श्री प्रवास सञ्चालन भएको सिसम 5 सैन्य आधार तालिमका शिक्षार्थी 99 अन्तिम दलेल प्रभाग निरीक्षणको लागि तयार छ।
यहाँ ठुलो मान्छे सोलो मार्नु पर्ने पनि हो।
यिनीहरूले बल्ल हात सात राखेर के के गर्नु पर्यो। यही दुइटा त यिनीहरूले यो त कहाँ बसेर तर्फबाट होला नि यिनीहरू राज्यको सुरक्षाको निम्ति। यिनीहरू पछि फेरि हिँड्ने गर्दा
चला
अब सिसम 5 सैन्य आधार तालिमका शिक्षार्थी सैन्यहरूबाट कवाज प्रदर्शन हुँदैछ।
अब बल्ल गर्ने भिडियो उता जा पऱ्यो, उता नउठ्नु के बस्नु,
त्यो हेर यता माछा मान्छे डाँडा हेर्दा
बल्ल जुत्ता अलिक आनन्द भयो। अब
बोर हुन्छ नि।
भाइलाई पनि होला नि त एउटा भिडियो। क्या सिस्टम छ यार,
त्यसै गरेर छ भनेपछि
के भयो अरे?
सिस्टम
को हो कि को अर्को भन्ने हेर्नु त अलिक देखिन्छ यो सासु काँची
नेपालमा माओहरू आउँदाखेरि माओ नमस्कार भन्दैन,
त्यो त अल्टारै हुन्छ
होइन त फेरि अहिले
आखिर हिँडाएको रहेछ कि त्यो।
अनि यो बराबर उठ्ने वेट हाइटले मात्रै बराबर हुन्छ।
त्यही निस्केला जस्तो रहेछ कि
अनि त
आउँछ यहीँ आउँछ नि।
वेट र अनि हाइट बराबर हुन्छ, दुब्लो पातलो मोटो पातलो हाइट बराबर हुन्छ।
ए घुम्नु भनेको
भनाइ के अरे? भनाइ।
भनाइ छैन अहिले।
ए।
फेरि यो लास्टको पनि लास्टको तपाईँको लास्टको लास्टको गोरो नै यो लास्टको तिनवटा लाइन लगाएको नि रातो राता, त्यो लास्टको रातो लगाएको के
देखेँ।
उयो हातमा हेर्छ नलामा है। खै उयो लास्टको यही छेउको उयो लास्टको उयो लास्टको।
ए भोइस ठुलो भएको मान्छे चाहिँदो रहेछ। भोइस ठुलो भएको मान्छे चाहिँदो रहेछ।
यहाँ मध्येको भएको छ नि तर।
छ्याप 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 छ्याप।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनहरू, अब पुरस्कार वितरणको कार्यक्रम रहेको छ।
पुरस्कार सिद्धिने बेला भयो होइन? पुरस्कार पनि रहेछ त यार।
सिसम 5 सैन्य आधार तालिमका विभिन्न विधामा प्रथम हुने सैन्यहरूलाई मोमेन्टो प्रदान गरिदिनु हुन श्रीमान प्रमुख अतिथिज्यूमा विनम्र अनुरोध गर्दछु। 15 निवासी हजुरबुवा उमान सिंह मगरको नाति बुवा श्री बहादुर लामिछाने मगर र आमा राजकुमारी मगरको जेठो सुपुत्रको रूपमा मिति 2060 माघ 3 गते जन्मनु भएको हो। श्री जनता बहुमुखी क्याम्पसबाट +2 सम्मको अध्ययन पुरा गर्नुभएका सैन्य तेजिन्द्र मगर यस तालिममा बाधापार विधातर्फ प्रथम हुन सफल हुनुभएको छ। फायरिङ विधातर्फ प्रथम हुने सैन्य सौरभ सार्की। सैन्य सौरभ सार्की लमजुङ जिल्ला बेसीसागर नगरपालिका वडा नम्बर 9 निवासी हजुरबुवा जमान सिंह सार्कीको नाति बुबा वीरबहादुर सार्की र आमा शान्ता सार्कीको जेठो सुपुत्रको रूपमा मिति 2060 भदौ 12 गते जन्मनु भएको हो। श्री जनविकास उच्च माध्यमिक विद्यालयबाट +2 सम्मको अध्ययन पुरा गर्नुभएका सैन्य सौरभ सार्की यस तालिममा फायरिङ विधातर्फ प्रथम हुन सफल हुनुभएको छ। दौड विधातर्फ प्रथम हुने सैन्य अजय राई।
मै अझै राख्ने आएर।
सैन्य अजय राई खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 3 निवासी हजुरबुवा केशरमान राईको नाति बुबा प्रेमसुन्दर राई र आमा देवकी राईको कान्छो सुपुत्रको रूपमा मिति 2062 असार 27 गते जन्मनु भएको हो।
हजुर, सेकेन्ड
श्री च्यासिमटार उच्च माध्यमिक विद्यालयबाट +2 सम्मको अध्ययन पुरा गर्नुभएका सैन्य अजय राई यस तालिममा दौड विधातर्फ प्रथम हुन सफल हुनुभएको छ।
प्रथम रे।
ड्रिल विधातर्फ प्रथम हुने सैन्य विदेश राई। सैन्य विदेश राई खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 12 निवासी हजुरबुवा दिगधन राईको नाति बुबा चन्द्रमणि राई र आमा लक्ष्मी राईको कान्छो सुपुत्रको रूपमा मिति 2061 असोज 27 गते जन्मनु भएको हो।
मम्मी ल पोज हानिने एउटा,
श्री जनता सेकेन्डरी विद्यालयबाट +2 सम्मको अध्ययन पुरा गर्नुभएका सैन्य विदेश राई यस तालिममा ड्रिल विधातर्फ प्रथम हुन सफल हुनुभएको छ।
पोज हानिने एउटा।
त्यसैगरी सैद्धान्तिक र व्यवहारिक दुवै पक्षमा सर्वोत्कृष्ट हुने सैन्य अभिषेक थापा। सैन्य अभिषेक थापा ओखलढुङ्गा जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 8 निवासी हजुरबुवा मानबहादुर थापाको नाति बुबा उद्धव बहादुर थापा र आमा विनिता कटवाल थापाको जेठो सुपुत्रको रूपमा मिति माध्यमिक विद्यालयबाट +2 सम्मको अध्ययन पुरा गर्नुभएका सैन्य अभिषेक थापा यस तालिममा सैद्धान्तिक र व्यवहारिक दुवैतर्फ उत्कृष्ट अङ्क ल्याई सर्वप्रथम हुन सफल हुनुभएको छ।
ए ल
चरणको कार्यक्रम यहीँ आएर समाप्त भएको जानकारी गराउँदै अब सिसम 5 सैन्य आधार तालिमका शिक्षार्थीहरूलाई आफ्नो मन्तव्य राखिदिनु हुन श्रीमान प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
के भन्छ?
राई बाबुको एउटा छोरो पास भयो भने त्यसो त अजय अङ्कल चाहिँ पास भयो नि। ए उता चाहिँ
त्यसो भने उता
उताबाट बोले त
साह्रो।
उता हेर्दै फोटो खिच्न लाए।
अब यता आउँछ।
त्यही त।
एउटा केटाले यत्रो मोबाइल they mobile they भन्छ।
ओइ मोबाइल दियो भनेको नि, ब्याग दियो भनेको।
उता बन्द उता नबोलाउनु
दौडी दौडी दौडी। सर त किन ढिलो त? किन ढिलो त?
उता हो नि त, उता गरेर आउने नि त।
हँ?
खोइ मम्मीहरू यो कुम्बस फुकाल्ने हो क्या, यो फुकाल्ने हो कि पहेँलो टल्ली,
ए म मेरो यहाँ त। हँ? कसले?
यो खोल्ने मात्रै हो कि, खोल्ने मात्रै हो कि,
हँ? के को मम्मी खै? यहाँ मम्मी के खोल्नु? मम्मी खोल्नु पर्ने?
यो खोल्ने हो कि टल्ली? नमस्ते,
यो खोलिदिनु परेन?
यो खोल्ने हो क्या, यो
यो खोलिदिनु पर्ने मम्मी।
खोलिदिनु। नमस्ते,
यो टिकामालाको प्रोग्राम चाहिँ हामीले एकछिनमा मिलाएको छौँ,
यो खोलिदिनु म, यो खोलिदिनु म,
यो टल्ली
कृपया धेरै
यो खोलिदिनु, यो खोलिदिनु।
नमस्ते।
अँ त्यति यो खोलिदिनु न।
खोलेर अगाडि जाने प्रोग्राम छ। भई सिपाहीमा नवप्रवेशी सिसम 5 का नवनियुक्त सिपाहीहरूलाई यस श्री रणशेरगणका मूल पण्डितबाट शपथ ग्रहण गराइदिनु हुन विनम्र अनुरोध गर्दछु।
ओइ हजुर, म त अलि बाहिर छु दाइ, ल्याउँला अहिले म आउँछु। कति बजी जाने हो? ल ए ल ल।
ल हाम्रो साथी पास आउट भइसक्यो।
जे भयो नि गेम सिकाइदियो, गेम खेल्न सिकाइदिएर उल्का भइछ।
ल अब मालाहरू दिदीले लगाइदिनु
चामल अलि लाउनु ठिकै छ होला यो।
हुन्छ हुन्छ है।
है।
अब त्यो अडिनी गरेर लगाइदिनु अनि त्यहाँबाट दिदीले टिका लगाइदिएर अनि त्यहाँबाट टोपी खोल्नु पर्यो नि त।
ल यता आउनु त तपाईँ एकछिन। अब यहाँ भिडियो बनाइदेऊ।
टोपी त खोल्नु पर्ने पाउँछ।
हाम्रो केटी केटी टोली खिचाउन आउनु।
म त मेरैमै हेर्छु।
तेरो फप हान्ने छ मैले होइन।
भिडियो बनाइरहनु भएको अरे रिसो मामाले त। आउनु मम्मी, हामी खिचाउन।
एकपल्ट एउटा खिचेर हाल्नु पर्यो, मेरो मात्रै बाँकी छोड्ने।
खाइपिएको कार्यक्रम सक्यो। अब यहाँबाट लगभग एकछिनपछि कार्यक्रमहरू सकेर अब निस्किनु लागेको हामी चाहिँ भाइसँग भेटघाट भएर पनि अब ट्याकाटुक्क कामहरू सक्यो। सो अब निस्किनुपर्छ। हाम्रो कहाँ छ हाम्रो केटो? हाम्रो केटोको टोपी बोकिदेऊ त। ओए यो त त्यो जानुहुन्न, यो मान्छे त हाम्रो सर।
चेयर काउन्ट गर ल, कतिवटा चेयर रहेछ काउन्ट गर त। दुवैजना काउन्ट गर्न आउँछ कि आउँदैन? ल गन त, पुरै गन ल, कतिवटा चेयर हो?
सामानहरू नि कसलाई यहाँ।